Hello, welcome to my vlog. आज पनि म काम चाहिँ लागिसकेको छु रुमबाट। आज चाहिँ अब लगभग घाम लाग्छ, कहिले कहिले जाडो हुन्छ, कहिले पानी पर्छ। आज चाहिँ घाम लागिरहेको छ। अलिक गाडीको चहलपहल बढिरहेको छ, यता गाडी आइरहेको छ। मेरो भ्लगमा चाहिँ विशेष गरेर हामी विदेशमा हुँदा अर्थात् साउदी अरेबियामा हुँदाखेरि हाम्रो डेली जिन्दगी चाहिँ कसरी सर्भाइभ गरिन्छ भन्ने चाहिँ मेरो भ्लगको उद्देश्य हो। आज चाहिँ अब म काममा निस्किसकेको छु रुमबाट। अब लगभग 20 मिनटको यात्रापछि म काम गर्ने ठाउँमा पुग्छु। र मेरो चाहिँ काम गर्नु जाने बाटो चाहिँ यो हो। दिनकै यही बाटो जानुपर्छ, यही बाटो आउनुपर्छ। कहिलेकाहीँ गाडी आउँछ, कहिले आउँदैन। तर प्रायः जसो गाडी आउँदैन, किनभनेदेखि त्यो ड्राइभर आउँदैन। त्यो भएकोले गर्दाखेरि चाहिँ म प्रायः धेरै जसो हिँडेर जाने गर्छु ड्युटी। र हामीले विदेशमा बस्दाखेरि चाहिँ सबैको मेरै जस्तो चाहिँ हुँदैन, तर हर व्यक्ति केही न केही कुराले चाहिँ प्रभाव परेको हुन्छ, गाह्रो भएको हुन्छ। र त्यो गाह्रो समयलाई चाहिँ कसरी हामीले चाहिँ सहज बनाउने भन्ने चाहिँ मेरो उद्देश्य हो है त। त्यस्तो राम्रो पनि आउँदैन मेरो क्यामेरा। म चाहिँ अब यो मोबाइलबाटै खिच्ने भएकोले गर्दाखेरि चाहिँ त्यति राम्रो पनि आउँदैन, हल्लिन्छ। त्यस्तो क्वालिटी राखेको क्यामेरा चाहिँ मसँग छैन। त्यो भएकोले गर्दाखेरि चाहिँ यो हल्लिरहन्छ, आउटिङ डिस्टर्बिङ आइरहन्छ। तर यो चाहिँ मेरो ब्रान्ड हो है। जुन यो डिस्टर्बिङ आइरहेको छ, जो यो तपाईँले भ्यू देखिराख्नु भएको छ, यो चाहिँ तपाईँहरूले चाहिँ क्यामेरा त ट्याक्क देख्नु हुँदैन, हर्न बजाइहाल्छ साथीहरूले, साथीहरू भन्छ कि साउदीहरू। यो चाहिँ मेरो ब्रान्ड हो, ब्रान्ड। साथीहरू यो चाहिँ मेरो ब्रान्ड हो, यो चाहिँ मेरो क्वालिटी हो। कसरी बुझ्नुहुन्छ बुझ्नेले होइन। यो चाहिँ मेरो यथार्थ भ्लगिङ गर्नुको उद्देश्य चाहिँ मेरो यही हो, एक्सप्लेन गर्नुको लागि चाहिँ। जस्तो यो मेरोमा कुनै एडिटिङ हुँदैन, कुनै क्वालिटी हुँदैन, प्योर लोक, प्योर यथार्थ समयलाई चाहिँ भिडियोमा क्याप्चर गर्ने, यो चाहिँ मेरो ब्रान्ड हो। यो चाहिँ मेरो भिडियोको प्रमुख एक्सप्लोर गर्नुको उद्देश्य चाहिँ यही नै हो। जस्तो कि हामी देश छोडेर विदेश आइन्छ, विदेश आएपछि अब कल्पना गरिन्छ यो खालको त्यो खालको हुन्छ भनेर, यति सजिलो हुन्छ कसैले भन्छ, त्यो चाहिँ उहाँको भोगाइ हो। कसैको गाह्रो हुन्छ भन्छ, यो उहाँको भोगाइ हो। यथार्थमा चाहिँ के हो भनेदेखि गाह्रो पनि होइन, सजिलो पनि होइन, यो सबै के केवटा ठाउँले प्रभाव पार्ने कुरा हो। कसैको अब राम्रो कम्पनी हुन्छ, झ्यापझ्यापै कमाइ हुन्छ, अब कुन काममा आएको त्यो हिसाबले पनि हुन्छ। अब रोड क्लिनिङ गर्नु आएर ब्याङ्कको म्यानेजर काम पाएन भन्नु मिलेन। अब सुपरभाइजरमा आएर मलाई क्लिनरमा लगायो भन्नु पाएन। त्यो भनेको अब एक एकवटा चाहिँ त्यो समयले चाहिँ त्यो मान्छेलाई चाहिँ साथ नदिएको र अलिकति अलिकति अब त्यही नै अलिकति सबै मान्छे सही हुँदैन, कोही मान्छे गलत हुँदैन। त्यो भन्ने कुरा भनेको यहाँबाट राम्रो कम्पनीले भिसा पठाएको छ भनेदेखि उताबाट आउने जस्तै पनि मान्छेले अब जे काममा भनेको त्यो काम पाउने हो। अब यहीँको कम्पनी राम्रोले पठाएन भनेदेखि भिसा उताबाट अब मान्छे ल्याउनको लागि ढाँटेर ल्याउनु पर्ने हुन्छ, त्यस्तोहरू हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ घटनाहरू चाहिँ त्यो किसिमको चाहिँ हुन्छ, समयहरू चाहिँ त्यसरी चलेको हुन्छ यहाँ। यथार्थ चाहिँ राम्रो भए पनि नराम्रो भए पनि सकेसम्म 2 वर्ष चाहिँ लगभग मान्छेहरू बस्नै पर्ने हुन्छ यहाँको नीति नियममा आइसकेपछि। 2 वर्षपछि घर जानु पाउने भन्ने किसिमको हुन्छ यहाँको नीति नियममा। त्यति बस्यो भनेदेखि खासै गाह्रो पनि हुँदैन मेरो ठाउँबाट हेर्दाखेरि चाहिँ त। 2 वर्ष बस्दाखेरि उसले केही न केही नेपालको भन्दा कमाइ राम्रै नै गर्छ। किनभनेदेखि अब कसैकोले नेपालमा राम्रै कमाइरहेको होला, यहाँ आइसकेपछि अब फसियो भन्ने होला, त्यो उसको आफ्नो अलिकति भर पर्ने कुरा हो, अलिअलि कसै कसैको हुन पनि सक्छ अपवादमा। तर विशेष भन्ने हो भनेदेखि यहाँनिर आएर यहाँको अरू देशको संस्कारमा, अरू देशको चाहिँ भूगोलमा रहेर चाहिँ केही न केही नयाँ पुरानो कामहरू चाहिँ भइ नै रहन्छ, केही न केही कुरा सिक्नु पाइन्छ। आइसकेपछि कमाइले मात्रै हेर्नु हुँदैन हामीले, यहाँ आइसकेपछि चाहिँ हामीले के कुरा सिक्यो भन्ने कुरा त जिन्दगीलाई बुझ्ने मौका चाहिँ राम्रो पाउँछ है। त्यो चाहिँ मैले अनुभव गरेको कुरा चाहिँ त्यो हो। र म चाहिँ साउदी अरेबियाको अलरास भन्ने ठाउँमा छु। यो चाहिँ त्यस्तो ठुलो सिटी छैन, म बसेको ठाउँ चाहिँ सानो हो। यो कस्तो भनेदेखि नेपालको चाहिँ जिल्लाको पनि गाविस नगरपालिका जस्तो। त्यो भएकोले गर्दाखेरि चाहिँ विदेश भनेर मात्रै हुँदैन, अरूले त विदेश भन्ने बित्तिकै सबै कुराहरू छ भन्ने हुन्छ। म चाहिँ यत्रो भएको साउदी आएको लगभग 4.5 वर्ष भयो, समुद्र गएको छैन, समुद्र भएको ठाउँै परेको छैन क्या मलाई। मेन भनेको समुद्रतिर जाउँ, सीतिर जाउँ, स्विमिङ हानौँ, घुमौँ, सिपहरू चढौँ भन्ने चाहिँ मेरो ठुलो चाहना। र मलाई नै चाहिँ सी भएको एरियामा चाहिँ कहीँ पनि परेन क्या। मैले लगभग आएपछि 4-5वटा कम्पनी फेरेँ, लगभग 5वटा कम्पनी फेरेँ। तर लकी नै भन्नुपर्छ म, किनभनेदेखि मेरो यो क्षणसम्म आउनु र मैले यो भ्लगिङ गर्नुको उद्देश्य भनेको मेरो आफ्नै एउटा जिन्दगीको भोगाइ छ। यसरी म मोटिभेटेड हुनुमा यो खासै भ्लगिङ चाहिँ गर्नु मलाई मन थिएन, तर मलाई यो समयले र मेरो जीवनको भोगाइले कता सोचेको थिएँ कता मोडियो नि त। त्यो भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ हल्का यो बसाइलाई सहज बनाउनुको लागि चाहिँ मैले खासै भ्लगिङ चाहिँ गरिरहेको छु। किनभनेदेखि अब साउदी अरेबियामा काम गर्ने ठाउँमा नेपालीहरू हुँदैन, बाक्लो हुँदैन। त्यसपछि अब लगभग अलिकति साथीभाइसँग बोलचाल कम हुने, समय कम हुने, आफ्नोसँग बोलचाल कम हुने, यस्तो हुने भएकोले गर्दाखेरि हल्का एक्लोपन महसुस हुने गर्छ। त्यो भएकोले गर्दा चाहिँ म चाहिँ भ्लगिङहरू गरिरहेको छु। एक किसिमको मान्छेको कम्युनिकेसनको एउटा माध्यम चाहिँ बनाऊँ भन्ने किसिमले चाहिँ मैले चाहिँ बनाएको हो। र मैले हल्का यो बनाउँदै गइसकेपछि चाहिँ मलाई हल्का सहज चाहिँ भइरहेको छ है त। र सँगसँगै म चाहिँ के भन्छु भनेदेखि अब यो हामीभन्दा पहिलाको पुस्ता आयो, अहिले हामी छौँ, र हामीभन्दा पछि आउनेहरूको लागि चाहिँ एउटा जानकारी चाहिँ राम्रोसँग दिउँ, सुरुदेखि अन्तिमसँग भन्ने मेरो चाहिँ यो प्रायोरिटी हो। किनभनेदेखि अब कोही मान्छे साउदी अरब आउँछु भन्ने त अहिलेको समयमा कसैको पनि डेस्टिनेसन हुँदैन, तर बाध्यतावश सबै सधैँ समय एकै नास हुँदैन, सबै मान्छेको पहुँच पुग्दैन। भनेको देश रोजेको देश जानको लागि कहीँ कतै बाध्य भए पनि आउनुपर्ने हुन्छ, नचाहँदा नचाहँदै पनि। र कोही आउन चाहनुहुन्छ भने पनि उनीहरूको लागि चाहिँ एक किसिमको चाहिँ यो साउदी अरब भन्ने बित्तिकै कस्तो चाहिँ देश हो र यहाँ बस्दाखेरिको हाम्रो सम्भावना के रहन्छ, सम्भावना कतिको छ र यहाँ आइसकेको फाइदा बेफाइदा भन्नेको बारेमा चाहिँ मैले चाहिँ भ्लगबाट चाहिँ रेफर गर्नु खोजेको हो। अब डेली भिडियो बनाएर हाल्ने भन्दा पनि यसरी नै मैले चाहिँ जानकारी दिउँ भन्ने तरिकाले हो। अब एउटै भिडियोले गर्दा पनि सबै कुराहरू समेट्न सकिँदैन। जिन्दगीको भोगाइहरू यहाँको बारेमा चाहिँ जानकारीहरू एउटै भिडियोले चाहिँ पुग्दैन, सधैँ फेरिरहन्छ र सबै कुराहरू एकैचोटि आइपर्दैन। त्यो भएर चाहिँ मैले त्यति धेरै चाहिँ हुँदैन, जस अपडेटिङ अपडेटिङ चाहिँ गरिरहन्छु म मेरो भिडियोबाट। यदि कोही कसैले बुझ्न चाहन्छ, कोही कसैलेसँग चाहिँ इन्ट्रेस्ट छ भनेदेखि चाहिँ म त्यसमा चाहिँ जोडिन चाहिँ एकदम इच्छुक छु। किनभनेदेखि जिन्दगी हो, सबैको एकनासी हुँदैन र सबैको एउटा जिन्दगी भन्ने बित्तिकै आफ्नो तरिकाले परिभाषा गर्ने हुन्छ। तर एकबार यो समयलाई चाहिँ मैले चाहिँ भ्लगिङबाट चाहिँ के कुराहरू चाहिँ मान्छेहरूलाई चाहिँ प्रेरणादायक कुराहरू, मान्छेहरूको लागि चाहिँ एउटा नेक्स्ट खास चाहिँ भन्नुपर्दा चाहिँ नेसनालिटीकै कुरा आउँदो रहेछ क्या, देशकै कुरा आउँदो रहेछ जहीँ जाँदाखेरि पनि। अब देश कुन लेभलको हो, देशको मान्छे हेर्ने नजर कस्तो छ, र मानव हामी सामाजिक प्राणी हो। सामाजिक प्राणी हुने बित्तिकै हामी धेरै कुराले माइन्ड राख्दो रहेछ। अब देशमा भइहाल्छ चाहिँ अब त र म भनिन्छ, खासै त्यो कुराको खासै ऊ हुँदैन, भ्यालु हुँदैन। तर विदेश आइसकेपछि धेरै कुराले माइन्ड राख्दो रहेछ है, देशको हर क्षेत्रको कुराले। जस्तो अब सामान्य कुरा गर्दाखेरि होस्, साउदीहरूले सोधिहाल्छ, तेरो देशमा यस्तो के छ, यस्तो के छ भनेर सोधिहाल्छ। जस्तो खानाको बारेमा होस्, लाउनुको बारेमा होस्, कुनै पनि चाहिँ यो विकासको बारेमा होस् र अहिले वर्तमानमा चलिरहेको कुरामा होस्, अब राजनीतिको बारेमा होस्, योभन्दा अघिल्लो पुस्ताको बारेमा, अहिले चलिरहेको कुरामा, अब त्योभन्दा बाँकीको सम्भावना कुराहरूमा चाहिँ हर कुरामा इन्ट्रेस्टै राख्दो रहेछ क्या उनीहरूले। त्यो कुरा चाहिँ उनीहरूले हेर्दो रहेछ। गुगल ऱ्याङ्किङहरू हुन्छ, अरू कुराहरू हामीले बुझाउन नसके पनि उनीहरूले पनि ए यो भनेको यहाँ सर्च गर भन्दाखेरि उनीहरूले सरर हेर्छ। अनि त्यो अब नेपालको बारेमा थाहा भइहाल्छ कि उनीहरूलाई। उनीहरू त अब टेक्नोलोजीको अलिकति हामीभन्दा अगाडि नै छ, सरर थाहा भइहाल्छ कि तिनीहरूले। अब गुगलमा नेपाल भनेर खिच्ने बित्तिकै नेपालको के के बारेमा बुझ्न चाहन्छ, आर्थिकको बारेमा कि, सामाजिकको बारेमा कि, भूगोलको बारेमा कि, अन्त चाहिँ नेपालमा कुन कुन क्षेत्रमा कति कति विकास भएको छ, यो कुराहरू चाहिँ उनीहरूले सधैँ हेर्नु पाउँछ नि त। त्यो तरिकाले चाहिँ रेस्पेक्ट चाहिँ बढ्दो रहेछ है। यो चाहिँ एक किसिमको चाहिँ मेरो अनुभव हो। अलिकति नेपालमा राम्रै समय चलिरहेको छ भनेदेखि, देशले कोल्टे फेरिरहेको छ, देशले विकास गरिरहेको छ भनेदेखि अलिकति हेर्न नजर राम्रो हुँदो रहेछ। अलिकति करप्सन बढेको छ भन्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि जो देखे पनि ठगियो जस्तो लाग्दो रहेछ क्या उनीहरूलाई। ए नेपालमा त पुरा करप्सन रहेछ त, ठग रहेछ त नि भन्छ। एक किसिमको उनीहरूको एक किसिमको त्यो मान्छे अनेस्ट छैन, यो पनि ठगको देशबाट आएको, ठग्ने मानसिकता छ भन्ने किसिमको चाहिँ हुँदो रहेछ है त्यो चाहिँ। त्यो भएकोले गर्दाखेरि चाहिँ अब देशप्रेमी चाहिँ हुनुपर्छ है रहेछ, किनभने डाइरेक्टली इन्डाइरेक्टली कति सहयोग गर्नु सकिन्छ आफ्नो देशको लागि, त्यो चाहिँ गर्नुपर्ने हुँदो रहेछ। किनभनेदेखि हर व्यक्ति, एउटा व्यक्तिले मात्रै गर्नु सकिँदैन, हर व्यक्तिको दिमागमा बस्नु पऱ्यो कि देशप्रेम चाहिँ। हामीले स्वार्थको लागि मात्रै नभएर डाइरेक्टली मान्छेहरूलाई होस् नहोस्, थाहा होस् नहोस्, तर देशको बारेमा सोचेर राम्रै गर्नुपर्दो रहेछ। जस्तो डाइरेक्टली इन्डाइरेक्टली गर्ने कामहरू हुन्छ नि त, त्यसलाई चाहिँ हामीले कम्प्रोमाइज गर्नु हुँदैन। आफ्नो ठाउँबाट के गर्नु सकिन्छ त्यो टक्क गरिदिने हो। रेस्पोन्स ताली वा पाओस् नपाओस् त्यो आफ्नो ठाउँमा छ, तर भोलि गएर कहीँ पनि जानुपर्छ हामी। अहिलेको जमानामा एउटै देशमा एउटै कुनामा बसेर समय सकिँदैन। अलिक समय धेरै भएकोले गर्दा चाहिँ अब सकिएको भ्लग क्लोज गर्नुपर्ने भयो।